तपाईलाई पनि यस्तो भएको छ होला। आफ्नै साथीलाई त बारम्बार आइपिओ परिरहेको हुन्छ, तर तपाईले 10-15 वटा कम्पनीको आइपिओ भर्दा पनि एउटै पनि पर्दैन, हैन? यसरी आइपिओ नपर्नेमा तपाई मात्र एक्लो हुनुहुन्न। तपाई जस्तै सेयर बजारमा लाखौं लगानीकर्ता हुनुहुन्छ जो हरेक पटक not अलटेडको मेसेज हेरेर थकित भइसक्नुभयो। सो अब कुरा आउँछ, आइपिओ कसरी पर्छ त? के आइपिओ खुलेको दिन या अन्तिम दिन भर्दा मात्र पर्छ, या ठूलो ब्याङ्कबाट भर्दा मात्र पर्ने हो, कि शुक्रबार र आइतबार भर्दा मात्र पर्छ? 10 कित्ता मात्र भर्दा नपरेको हो कि धेरै कित्ता भर्दा मात्र पर्ने हो, कि अफिस टाइममा भर्दा मात्र पर्छ, बिहान बेलुका भर्नेको नपर्ने हो कि आइपिओ सेयर मार्केटमा आफ्नो मान्छे नभएर नपरेको हो? आउनुहोस्, अब तपाईलाई आइपिओ किन परेन र अब कसरी भर्दा आइपिओ पर्ने सम्भावना बढ्छ त्यसको बारेमा चर्चा गरौँ। यदि तपाईँ लगातार रूपमा आइपिओ भर्दै आउनुभएको तर एउटा पनि आइपिओ पनि नपरेर चिन्तित हुनुहुन्छ भने आजको यस भिडियो तपाईको लागि निकै महत्त्वपूर्ण हुनेछ। भिडियो अन्तसम्म हेरेर फाइदा लिनुहोला। आजको यस भिडियो प्रष्ट रूपमा बुझेपछि तपाईँ कहिले आइपिओ परेन भनेर टेन्सनमा हुनुहुन्न।
भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला। हामीले यो च्यानलबाट यस्तै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। तपाईलाई अहिलेसम्म कतिवटा कम्पनीको आइपिओ परेको छ, तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोमा अगाडि बढ्नु अघि एउटा महत्त्वपूर्ण कुरा। यदि तपाईलाई आइपिओ कहिलेकाहीँ मात्र पर्छ तर तपाई सेयर बजारबाटै एउटा बलियो आम्दानी गर्न चाहनुहुन्छ भने हामीले हाम्रो च्यानलमा सेयर मार्केटको बारेमा बेसिकदेखि एडभान्स कोर्सहरूको भिडियो बनाएर अपलोड गरिदिएका छौँ। यदि तपाईसँग समयको अभाव छ र हजारौं पैसा तिरेर सेयर बजार सम्बन्धी कोर्स लिने अवस्था छैन भने यी भिडियो तपाईको लागि आर्थिक उपार्जनको अर्को बाटो बन्न सक्छन्। यी भिडियोबाट तपाई आफू नै मास्टर बनेर राम्रो कमाई गर्न सक्नुहुन्छ। लिङ्क डिस्क्रिप्सनमा छ। तपाई ती लाखौं लगानीकर्ता मध्ये एक हुनुहुन्छ जो हरेक पटक not अलटेडको मेसेज हेरेर थकित भइसक्नुभयो। कसैले भन्छन् बिहान भरे पर्छ, कसैले भन्छन् ठूलो ब्याङ्कबाट भरे पर्छ, तर के यो साँचो हो कि यो केवल एउटा भ्रम मात्र हो? सेयर बजारमा एउटा भनाइ छ, अवसर सबैको ढोकामा ढकढक्याउँछ तर सफल त्यही हुन्छ जो तयार छ। आजको भिडियोमा हामी कुनै हावा गफ गर्ने छैनौँ। आज हामी नेपालको आइपिओ बाँडफाँडको त्यो म्याथमेटिकल र डिजिटल रहस्य खोल्नेछौँ जसले तपाईको आइपिओ भर्ने तरिका नै बदलिदिनेछ। यदि तपाई पनि आइपिओ पर्दैन भनेर टाउको कन्याउँदै बस्नुभएको छ भने यो 10 मिनेट तपाईको लागि एउटा I opener हुनेछ। सुन्नुस्, सेयर बजार भावनाले चल्दैन, यो सिस्टमले चल्छ र जबसम्म तपाई सिस्टम बुझ्नुहुन्न तपाई सधैँ अँध्यारोमा ढुङ्गा हाने जस्तै हुनुहुनेछ। आउनुस् अब कुरा गरौँ तपाईलाई किन आइपिओ पर्दैन तर तपाईको साथीलाई परेको परै गर्छ। पहिलो चरण, प्री अलटमेन्टको सफाई, the filter. कम्पनीले आइपिओ निष्कासन गरेपछि हजारौं होइन लाखौं आवेदन पर्छन्। नेपालमा अहिले खुलेको आइपिओहरूमा करिब 22 देखि 23 लाख जनाले आइपिओ भर्ने गर्दछन्। तर के ती सबै लकी ड्रमा जान्छन् त? पक्कै पनि जाँदैनन्। सबभन्दा पहिले हुन्छ प्री अलटमेन्ट। यो भनेको सेयर बजारमा आइपिओ आवेदन छनौट गर्ने प्रक्रिया हो। सीडीएससीले एउटा यस्तो सफ्टवेयर डिजाइन गरेको छ जसले सुरुमा नै यस्ता किसिमका आवेदन नै रिजेक्ट गरिदिन्छ जुन आवेदन योग्य हुँदैनन्। जस्तै 1, जब तपाईको ब्याङ्कमा आवेदन दिने आइपिओ रकमभन्दा कम पैसा हुन्छ। प्रायजसो मानिसहरू हजार छँदैछ आइपिओ भर्न पुगिहाल्छ भनेर आइपिओ भर्नुहुन्छ। तर अहिले आइपिओ भरे बापत ब्याङ्कहरूले सी आसबा चार्ज पनि काट्न थालेका छन्। ब्याङ्क अनुसार 5 देखि 20 रुपियाँसम्म लिने गरेका छन्। त्यस्तै कुनै कुनै कम्पनीहरूले आइपिओ प्रिमियम मूल्यमा पनि निष्कासन गर्ने गरेका छन्। जस्तै मारुति सिमेन्टले 377 रुपियाँमा आइपिओ निष्कासन गर्दैछ। 10 कित्ता मात्र आइपिओ भर्न पनि 3770 रुपियाँ चाहिन्छ। सो आइपिओ भर्ने बेलामा आफ्नो ब्याङ्क ब्यालेन्स पर्याप्त छ कि छैन चेक गरेर मात्र भर्नुहोला, किनकि पछिल्लो समय धेरै आइपिओ इन्सफिसियन्ट ब्यालेन्सका कारण रिजेक्ट भएका छन्। 2, अर्को कुरा, अहिले एउटा व्यक्तिको नामबाट दुईटा डिम्याट खोल्ने व्यवस्था छ। तर धेरैले दुवैबाट एप्लाई गर्यो भने चान्स बढ्छ भनेर दुईटा डिम्याटबाट एप्लाई गर्छन्। त्यसो नगर्नुहोस्। आइपिओ एउटाबाट मात्र एप्लाई गर्न पाइन्छ, दुईटाबाट एप्लाई गरे सिधै आवेदन रद्द हुन्छ। आवेदन नै रद्द भएपछि आइपिओ पर्ने त कुरै भएन। याद राख्नुस्, मैदानमा उत्रिनुभन्दा पहिले तपाईको जुत्ताको तुना बाँधिएको हुनुपर्छ। यदि तपाईको आवेदन नै रद्दीको टोकरीमा पर्यो भने तपाईको भाग्यले पनि केही गर्न सक्दैन। यदि तपाईले वैदेशिक रोजगार कोटा वा स्थानीय कोटाबाट पहिले नै सेयर आवेदन दिनुभएको छ भने सर्वसाधारण अर्थात् जेनरल पब्लिकको कोटाबाट फेरि भर्न मिल्दैन। त्यस्तै सकेसम्म आइपिओ अनलाइनबाट नै एप्लाई गर्नुहोस्। ब्याङ्कमा गएर फर्म भर्दा यदि गल्ती भयो भने पछि गएर सच्याउन गाह्रो हुन्छ। कहिलेकाहीँ 10 कित्ताको ठाउँमा 100 कित्ता लेखिने जस्ता गल्ती पनि हुन्छन्। 100 कित्ता आइपिओ भर्दा कति पैसा चाहिन्छ, तपाईलाई अनुमान पनि हुँदैन। सो सकेसम्म अनलाइनबाट मात्र आइपिओ भर्नुहोला। अनलाइन एप्लाई गर्दा केही समय करेक्सन गर्ने सुविधा हुन्छ। 2. दोस्रो चरण, 7 अङ्कको रहस्य र रिभर्स अर्डर। तपाईलाई लाग्छ, मैले पहिलो दिन भरे, मलाई पर्नुपर्छ, तर त्यस्तो हुँदैन। तपाईले पहिलो दिन भर्नु र अन्तिम दिन भर्नुले केही फरक पार्दैन। सफ्टवेयर यसरी डिजाइन गरिएको छ जसले हरेक योग्य आवेदकलाई एउटा युनिक 7 अङ्कको नम्बर दिन्छ र त्यसपछि सुरु हुन्छ रिभर्स अर्डरको जादु। तपाईले आइपिओ पहिलो मिनेटमा भर्नुहोस् वा अन्तिम मिनेटमा, सफ्टवेयरले सबै आवेदकको नामलाई एउटा बाकसमा हालेर फिटे जस्तै गरी मिक्स गरिदिन्छ। यसका लागि आवेदकको 7 अङ्कको सिरियल नम्बरलाई उल्टो अर्थात् रिभर्स अर्डरमा पारेर नयाँ सूची बनाइन्छ र पुरै लिस्टलाई फिटिन्छ। यो प्रक्रियाले गर्दा कसैले पनि सेटिङ मिलाउन पाउँदैन। यो पूर्णतया डिजिटल र पारदर्शी हुन्छ। तपाईले आइतबार भर्नु, शुक्रबार भर्नु, ढिलो भर्नु, चाँडो भर्नु, कुनै फरक पर्दैन।
तेस्रो चरण, skip value, the logic of skip value। अब आउँछ तपाईले भन्नुभएको शब्द भाग्य, अर्थात् शेयर बजारको भाषामा स्किप भ्याल्यु, जसले तय गर्छ आइपिओ पर्छ कि पर्दैन। मानौ कुनै कम्पनीको आइपिओ 24 लाख मान्छेले भरे, तर शेयर केवल 4 लाख जनालाई मात्र पुग्छ भने यहाँ 24 लाखलाई 4 लाखले भाग गरिन्छ। उत्तर आउँछ 6। यो 6 नै तपाईको स्किप भ्याल्यु हो।
4. चौथो चरण, लकी ड्र। अब एउटा बाकसबाट लकी बल निकालिन्छ। मानौ 3 नम्बरको बल निकालियो भने लिस्टको 3 नम्बरमा हुने व्यक्ति पहिलो भाग्यशाली विजेता हुन्छ। त्यसपछि पहिलो 3 नम्बरलाई 6 जोडेर 9 नम्बरको लिस्टमा पर्ने मान्छेलाई दोस्रो आइपिओ पर्छ। फेरि दोस्रो आइपिओ 9मा 6 जोडेर आउने 15 नम्बरलाई तेस्रो आइपिओ पर्छ र यसरी क्रमशः 4 लाख जनालाई सेयर बाँडिन्छ। यहाँ न तपाईको ब्याङ्क चल्छ, न सेयर कर्मचारीको पहुँच। यहाँ चल्छ त केवल गणित र सिस्टम।
अब केही बजारका हल्लाहरूको कुरा गरौँ। 1. धेरै कित्ता भरे मात्र पर्छ? अह, त्यस्तो हुँदैन। नेपालको नियमअनुसार पहिले सबैलाई 10 कित्ता पुर्याउनुपर्छ। 10 कित्ता भर्नुस् या 1000 कित्ता, पाउने चान्स उति नै हो। बरु 10 कित्ता भरेर बाँकी पैसा अर्कै ठाउँमा लगानी गर्नुहोस्। 2. कुन समयमा भर्ने? बिहान, दिउँसो वा राति? जति बेला भरे पनि सफ्टवेयरले सबैलाई एकै ठाउँमा मिसाउने हो। केवल डेडलाइनभित्र भर्नुहोस्। 3. कुन बार भर्ने आइपिओ? आइतबार कि शुक्रबार? जुन बार भरे पनि हुन्छ। आइपिओ भर्ने दिनभित्र भर्नुहोस्। निष्कर्ष, आइपिओ पार्ने कुनै सिक्रेट छ? भिडियोले स्पष्ट पारेको छ कि आइपिओ पार्ने कुनै गुप्त मन्त्र वा स्ट्र्याटेजी छैन। बिहान भर्ने, बेलुका भर्ने वा ठूलो क्यापिटल भएको ब्याङ्कबाट भर्ने, यी सबै केवल भ्रम हुन्। यो पूर्णतया प्रोबेबिलिटी र लकमा आधारित छ। निष्कर्ष, तपाईले केवल आफ्नो विवरण सही छ कि छैन र ब्याङ्कमा पर्याप्त पैसा छ कि छैन भन्ने कुरामा ध्यान दिनुहोस्। बाँकी कुरा सफ्टवेयरमा निर्भर गर्दछ। त्यसैले साथीहरू, आइपिओ पर्नु नपर्नु तपाईको हातमा छैन, तर आफ्नो आवेदन रिजेक्ट हुन नदिनु तपाईको हातमा छ। खातामा पर्याप्त पैसा राख्नुहोस्, डिम्याट अपडेट राख्नुहोस् र धैर्य गर्नुहोस्। धैर्यता नै शेयर बजारको सबैभन्दा ठूलो पुँजी हो। अर्को एउटा के सिक्रेट कुरा छ भने घरका सबै सदस्यको डिम्याट खोलेर आइपिओ अप्लाई गर्नुहोस्, किनकि गणित सरल छ। यदि एकजनाको चान्स 10% थियो, घरका 5 जनाले अप्लाई गर्दा चान्स लगभग 50% जति हुन्छ। त्यसैले बुवा, आमा, हजुरबुवा, काका, आन्टी सबैको डिम्याट खोलेर आइपिओ अप्लाई गर्नुहोस्। आइपिओ परेपछि पछि आफ्नो डिम्याटमा ट्रान्सफर पनि गर्न सकिन्छ। यसरी सबैको डिम्याट अकाउन्ट खोलेर अप्लाई गर्दा यो पटक मात्र होइन, भविष्यका अन्य आइपिओमा पनि पर्ने सम्भावना बढ्छ। त्यसैले घरमा भएका आफ्ना सबै आफन्तहरूको डिम्याट खोलेर आइपिओ अप्लाई गर्नुहोला। सबैलाई अल the best भन्न चाहन्छु। यदि हामीले सही तरिकाले अप्लाई पनि गर्यौं भने छोटो समयमा आइपिओबाट पनि राम्रो प्रफिट बुक गर्न सकिन्छ। केही समय अगाडि खुलेका महिला र जीवन विकास लघुवित्त जस्ताको 20 कित्ता आइपिओबाट लाख रुपियाँसम्म कमाए। त्यसैले माथिका सबै कुरामा ध्यान दिएर आवेदन दिनुहोला। कुनै एउटा राम्रो कम्पनीको आइपिओ पर्यो भने तपाईले 10-20 कित्ताबाट नै लाखौं रुपियाँ कमाउन सक्नुहुन्छ। आजको जानकारी कस्तो लाग्यो? भिडियो मन परे लाइक र सेयर गर्न नभुल्नुहोला। अर्को भिडियोमा अझै शक्तिशाली जानकारीका साथ भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।